मैले चाहिँ चटपटे बनाउनको लागि साथीहरू चटपटेको सामान लाँदैछु। मैले बनाएको एकचोटि खाइसके पछाडि त म त तपाईँसँगै जान्छु, तपाईँसँगै बस्छु भन्यो भने त गाह्रो हो फेरि, अब कतिवटी राख्ने हो। सामान पनि लिइसकेको छु होइन है, सामान लिएर म चाहिँ आउँदैछु। तपाईँले के मलाई खोज्नु भयो अरे भनेर?
मासतिर यताउति सबैतिर खोजेको देख्दै थिएँ।
म त तपाईँ नआउँदै हुन्थ्यो अनि अब चटपटे बनाउनु पऱ्यो भनेर सामान लिन आएको थिएँ क्या। यहाँ चाहिँ मैले आज गुन्द्रुकको अचार पनि साट्दै साथीहरू, त्यसबाट भटमास पनि गुन्द्रुकको अचारमा चाहिँ म यो भटमास पनि हाल्नेछु। यो गुन्द्रुक भटमास साँधेको अचार पनि बनिसकेको छ अनि यस्तो बबाल चटपटे पनि बनिसकेको छ। हेलो साथीहरू, एगेन welcome back छ हजुरलाई मेरो युट्युब च्यानलमा। आज फेरि मैले नयाँ दिन नयाँ भ्लग लिएर हजुरहरूको सामु आइसकेको छु। आज चाहिँ साथीहरू के छ भने नि ममा चाहिँ पुरै चेन्ज छ मेरो भिडियोमा चाहिँ। मेरो अरू बेला चाहिँ टाउकोमा ह्याट हुन्थ्यो ड्युटी जाने बेलामा, अहिले चाहिँ मेरो यहाँ चाहिँ कपाल चाहिँ म धेरै दिन पछाडि मेरो भिडियोमा देखाउँदै साथीहरू, त्यही भएर हावाले मजाले उडाइरहेको छ, यसलाई उड्न दिनुपर्छ एकछिन। अनि भनेको आज चाहिँ मेरो ड्रेस पनि चेन्ज छ साथीहरू, किनकि जहिले मेरो ड्युटीको टाइममा ड्युटी ड्रेसमा भ्लग हुन्थ्यो, आज चाहिँ मेरो भ्लगको टाइमै चेन्ज भएको छ साथीहरू। आज मैले चाहिँ अर्कै टाइममा चाहिँ मेरो भ्लग लिएर आएको छु, मेरो भ्लग बनाएको छु ड्युटी टाइममा होइन, एक्स्ट्रा टाइममा हो साथीहरू। आज चाहिँ म ड्युटी गएको छैन कि साथीहरू, हल्का बिरामी बिरामी थियो अघि नै, अहिले चाहिँ एकदम फिट एन्ड फाइन भइसकेँ। आज चाहिँ म रुममै छु। अब म चाहिँ कहाँ जाँदैछु भन्नाले साथीहरू, अब आज अब रुममा भएको बेलामा के खानु पऱ्यो भन्ने केही कुरा स्पेसल बनाएर खानु पऱ्यो। हावा पनि यस्तो दामी चल्दैछ नि, हावा यो दामी मौसम छ, हावा पनि यस्तो दामी सरर चल्दैछ साथीहरू। अब रुममा भएपछि केही न केही त बनाएर खानु पऱ्यो। म चाहिँ यहाँबाट केही कुरा किनेर लिएर जानु पऱ्यो आज, अनि केही स्पेसल खाजा बनाएर खानु पऱ्यो भनेर साथीहरू। यहाँ फेरि अर्थ मार्केटमा हामी जाने मार्केट भनेको चाहिँ अर्थ मार्केटै हो, किनकि हाम्रो रुम छेउमा अरू कुनै पनि मार्केट छैन नि त साथीहरू, यो एउटा अर्थ मार्केट भन्ने मात्रै छ। त्यही भएर म फेरि यहीँ अर्थ मार्केटमा आउँदैछु खाजाको सामान लिनको लागि। यहाँबाट चाहिँ मैले आज चाहिँ के लान्छु भन्नाले नि साथीहरू, भनौँ कि नभनौँ अहिले नै भनौँ होला, केही छैन। मेरो गाइजहरूलाई त मेरो साथीहरूलाई त भन्नु पऱ्यो नि त मैले के लाँदैछु भन्ने कुरा। मैले चाहिँ चटपटे बनाउनुको लागि साथीहरू चटपटेको सामान लाँदैछु, अनि हो त सँगसँगै अनि एउटा डिउ पनि लाँदैछु साथीहरू। अब डिउ र चटपटे अब खानु पऱ्यो नि त मजाले। हामी दाजुभाइ हाम्रो बुद्ध ब्रो म अनि हाम्रो प्रसाद दाई, प्रसाद दाई चाहिँ ड्युटी जानुभएको छ। अब दाईको 6 बजे ड्युटी सकिसकेको छ, अब दाई आउँदै हुन्छ। अब दाई आउँदा चाहिँ भाइले के स्पेसल बनाएर राखेर दाई खाऊँ भनेर दाईलाई चाहिँ सरप्राइज दिनु पऱ्यो नि त। दाई टक्क रुममा आइसक्दाखेरि बनाएर प्रिपेयर गरेर मैले रेडी गरिसकेर राख्नुपर्ने छ। अनि त्यहाँबाट हामी दाजुभाइ चाहिँ बसेर मजाले खाइन्छ। अब दाई अब गलेर पनि आउनुभएको छ ड्युटीबाट, हाम्रो दाई चाहिँ गलेको मान्छे टक्क रुममा आइपुग्दाखेरि खाजा बनाएर रेडी भयो भने त मजा पनि आउँछ नि त खानालाई पनि साथीहरू। त्यही भएर म चाहिँ छिटो छिटो नुहाएर साथीहरू यहाँ अहिले के गरेको छु भने नुहाएको पनि छु, कपाल उठ्दैछ, कपाल पनि काटेको साथीहरू। म चाहिँ आफै काट्छु क्या आफ्नो कपाल, मलाई चाहिँ कपाल काट्नको लागि कपाल काट्ने मान्छे चाहिँदैन। मेरो कटिङ कस्तो छ हेर्ने है, दामी छ नि कटिङ। यो मेरो कपाल चाहिँ मैले आफै काटेको साथीहरू। फेरि म आफै हजम पनि हो क्या, म बार्बर हो, फेरि म बार्बर काम पनि म आफै गर्छु आफ्नो कपाल काट्ने काम। दारी पनि काटेको साथीहरू, यहाँ दारी पनि काटेको छु, कपाल पनि काटेको छु। म चाहिँ मार्केटभित्र आइपुगेँ साथीहरू। अब यहाँबाट चाहिँ मैले चाहिँ के लाँदैछु भन्ने कुरा त अलरेडी हजुरहरूलाई भनिसकेँ। ल लगेर अहिले कस्तो बनाउने छु त, अब म त फेरि खतरा बनाउँछु, फेरि हजुरलाई थाहा छैन। हजुरहरू मैले बनाएको चाहिँ एकचोटि खानुभयो भने त यस्तो पल्किनुहुन्छ नि, यस्तो बवाल बनाउँछु नि म। मैले बनाएको खाने मान्छे त फेरि हजुर म त तपाईँसँगै आउँछु भनेर भन्यो भने गाह्रो हुन्छ यहाँ। त्यही भएर म केटीहरूलाई चाहिँ खुवाउँदिनँ क्या साथीहरू मैले बनाएको, किनकि मेरो बनाइ नै यस्तो दामी छ। फेरि अब मैले बनाएको एकचोटि खाइसके पछाडि त म त तपाईँसँगै जान्छु, तपाईँसँगै बस्छु भन्यो भने त गाह्रो हो फेरि। अब कतिवटी राख्ने हो, यहाँ एउटी राख्न सक्ने क्षमता छैन मेरो, यहाँ अब फेरि कतिवटी आउँछ नि त। त्यही भएर म फेरि यो मैले बनाएको खानेकुराहरू छोरी मान्छेहरूलाई चाहिँ खुवाउँदिनँ खासै, गाह्रो छ नि त फेरि छोरीलाई खुवायो भने त। हाम्रो ब्रोले चाहिँ हेर्दै हुन्छ मलाई यहाँनिर होइन। अब मैले साथीहरू सामान लानुपर्ने छ अरे मैले अब, किनकि आज त अरू बेला जहिले पनि म दुईजना आएको हुन्थेँ र म दाजुलाई सामान लग्यो उठाउनु, म यहाँ भिडियो गर्दै गर्छु भन्थेँ। अब आज किनकि म एक्लै आएको छु नि त मार्केटमा, त्यही भएर म चाहिँ यहाँ भिडियो गर्ने भन्दा पनि अब मेरो भिडियोलाई एकछिन स्टप गरेर के लाने हो सामान चाहिँ अब रेडी पार्नु आउँदै गर्छु साथीहरू। हजुरहरूलाई चाहिँ म त्यस्तो बवाल देखाउने छु नि आजको मेरो सामानको रेसिपी चाहिँ। हजुरहरू भिडियोलाई हेर्दै गर्नु होला, भाइले कस्तो चटपटे बनाउँछ भन्दै हुन्छ होला। म अहिले चटपटे बनाइसकेर नै हजुरलाई देखाउने चाहिँ। सुरुमा चाहिँ मैले अब सामान किन्नु पऱ्यो नि त साथीहरू, त्यही भएर म सुरुमा अब सामान हाल्दैछु। ल साथीहरू, यहाँहरू मैले चाहिँ अब चाहिँ फाइनली सामान पनि लिइसकेको छु होइन है। सामान लिएर म चाहिँ आउँदैछु, किनकि मैले सामान लिएको बेला चाहिँ मेरो भिडियो गर्न पाइनँ, किनभने यहाँ सामान त हाल्नु पऱ्यो, यहाँ आफ्नो सामान त आफैले हाल्नु पऱ्यो नि त, के के लाने हो। अन्त म एक्लै आएको चाहिँ पसलमा एक्लै आएकोले गर्दा चाहिँ मैले भिडियो गर्न पाइनँ सामान हालेको बेलामा।
अब मैले चाहिँ के कुरा चाहिँ ल्याउन पाइनँ भने साथीहरू, यहाँबाट मैले चाहिँ धनियाँ चाहिँ ल्याउन पाइनँ, किनभने धनियाँ यहाँनिर रहेन रहेछ, अर्को त चाइनिज खालको धनियाँ रहेछ। हामीले चटपटेमा हाल्नुपर्ने खालको धनियाँ यहाँ रहेन रहेछ, धनियाँ चाहिँ ल्याइन साथीहरू। धनियाँदेखि बाहेक चाहिँ मैले सबै कुरा लिएर आएको छु। अब सबै कुरा हालेर बनाए पछाडि त चटपटे त कस्तो मिठो हुँदैन, बबाल हुन्छ नि। यसको टेस्ट चाहिँ कस्तो हुन्छ अहिले म हजुरहरूलाई त अब टेस्ट त कस्तो हुन्छ भन्ने कुरा थाहा पाउनुहुन्न, टेस्ट त मैले थाहा पाउने, हजुरहरूले चाहिँ कस्तो बन्छ भन्ने कुरा चाहिँ देख्नुहुन्छ गाइस। ल हाम्रो सोल्टी पनि आउँदै हुँदो रहेछ। ल म चाहिँ हाम्रो सोल्टी पनि यहाँ आउनुहुन्छ भन्ने कुरा थाहा थिएन, सोल्टी पनि आउँदै हुँदो रहेछ सामान किन्नको लागि। सोल्टी नआउँदै हुन्थ्यो, म चाहिँ छिटो छिटो आइहालेको थिएँ। अब फेरि म सोल्टीसँग फेरि फर्केर मार्केट जानुपर्छ जस्तो लाग्दैछ साथीहरू। म चाहिँ अब फेरि तपाईँ पनि सामान किन्नुपर्ने छ, सामान किन्नुपर्ने छ।
म त आफूलाई खोज्दा खोजी माथितिर गएर हेरेँ कहीँ देखिनँ।
यहाँ सोल्टीले कहाँ यहाँ सोल्टी पनि आइसक्नु भएको छ। सोल्टीले चाहिँ के भन्ने, तपाईँले के मलाई खोज्नु भयो अरे भनेर?
माथितिर यताउति सबैतिर खोजेको देख्दै देखिनँ।
म त तपाईँ नआउँदै हुन्थ्यो अनि अब चटपटे बनाउनु पऱ्यो भनेर सामान लिन आएको थिएँ क्या।
ए स्यान्डविच लिएर आउनु पऱ्यो।
यहाँ चटपटे बनाइहाल्छु त म, किन सानो कुरा
भोलितिर खानु पऱ्यो, घरतिर खानु पऱ्यो।
होइन। म त सधैँ एउटा मात्र लिनु न, बढी पर्दैन।
चटपटी पनि खाउँला नि त यता।
अब यहाँ तपाईँ नआउँदै गऱ्यो भने त म ल्याएर बनाउँछु चटपटे भनेर म चाहिँ आएको थिएँ। ल यहाँ चाहिँ सोल्टी चाहिँ म चाहिँ यहाँ मार्केटमा आएको थिएँ। सोल्टी चाहिँ मलाई चाहिँ नुहाएर चाहिँ म कोठाभित्र म कहाँ गएँ भनेर सोल्टीले चाहिँ मलाई खोजेकै खोजेको भन्दो रहेछ।
खोजेको
म चाहिँ फेरि यहाँ मार्केटमा आएको थिएँ क्या साथीहरू, सोल्टीलाई नभनिकन नआउँदै हुन्छ, सोल्टी नसक्दा भन्दा चाहिँ म आएर लगिहाल्छु भनेर आएको थिएँ। त्यसले के सब्जी के लानु पर्छ दाइले के भन्दै हुन्थ्यो नि, के भन्नुभयो अघि?
म चाहिँ एक्लै कहाँ खोजेको छु। अहिले विचार गरौँ ल।
ए म पनि चटपटे बनाएर खाइदिनु पऱ्यो भनेर अनि नुहाउँदै हुन्छ त काँक्रा पनि ल्याएको छ, काँक्रा बन्दा ल्याएँ, भुजिया, बाँकी रहेको त उनी छँदैछ, धनियाँ चाहिँ रहेन रहेछ फेरि यहाँनिर।
काँक्रा सानो ल्याउनु के के
ल गाइस, आज चाहिँ हाम्रो चाहिँ छुट्टी जस्तै भनौँ न, अब रुममै बसेको चाहिँ छुट्टी जस्तै हो। छुट्टीमा चाहिँ अब मार्केट आइएको थियो, फेरि अब रुम पुगिसक्न आँटेको थियो, आधी बाटो गएको थिएँ, फेरि अब सोल्टीसँग फेरि फर्केर मार्केट आइपुगेँ। यो मार्केटमा भर्खर सामान लिएर पनि फेरि म रिटर्न ब्याक भएर मार्केटमा आइपुगेको छु। अब यहाँ दाइहरूलाई चाहिँ हेर्दैछन् यतातिर। बुद्ध सोल्टी आज हामी चाहिँ बुद्ध सोल्टीलाई पनि हजुरहरूले यो नयाँ गेटअपमा देख्नुभएको, अरू ड्युटीको गेटअपमा हामी थियौँ नि त। आज फर्स्ट टाइम हामी यो गेटअपमा छौँ, हामी फर्स्ट टाइम यो गेटअपमा देख्नुहुन्छ।
अरे खींच तो
यहाँ मेरो यहाँ भैयाहरू छन्, यहाँ भैयाले चाहिँ हामीलाई देख्ने बित्तिकै चिन्नुहुन्छ क्या, यहाँनिर हामी आइसक्दाखेरि हामीलाई चिन्नुहुन्छ।
यो यो हनी सिंह स्पाइसी पराठा भाई को मैं दिएगा, मुश्किल नहीं है।
कैसा है मेरा भैया?
आप कैसे हैं? तुम बहुत दिनों के बाद आया।
भाई यार मैं आया, कब आया? अभी तक नहीं ना, वो भैया का इधर खाना है।
हाँ, और कैसे हैं? काम कैसे सही है? ब्लॉग बता रहा ब्लॉग।
अभी ये इधर डालना पड़ेगा ना, लाजिम ये तो के भन्छ।
हाँ देखा।
गाइस, यहाँबाट हामी फेरि सामान लानेछौँ। यहाँ फेरि हाम्रो दाइहरूले यहाँ जहिले आउनु ठाउँ हामी आइसक्ने बित्तिकै दाइहरूले हामीलाई चिन्नुहुन्छ क्या।
हाँ ठीक है।
त्यही भएर अब एकछिनमा फेरि हामी भिडियोलाई स्टार्ट गर्दैछौँ साथीहरू। ल साथीहरू, म चाहिँ रुममा फाइनली आइसकेको छु होइन। आज चाहिँ मैले चटपटे पनि बनाउँदैछु, चटपटेको लागि पनि यहाँ सामान रेडी छ, म कटिङ हान्ने छु। यहाँ चाहिँ मैले आज गुन्द्रुकको अचार पनि साँध्दै साथीहरू, त्यसबाट भटमास पनि गुन्द्रुकको अचारमा चाहिँ म यो भटमास पनि हाल्नेछु। अहिले म रेडी भएछु, हजुरहरूलाई देखाउने छु यो कुरा चाहिँ एकछिनमा। आज चाहिँ बबाल बनाउने छु म अब, त्यही भएर हजुरहरूलाई म के गर्दैछु भनेर देखाएको मात्र हो। अब अलिकछिनमा फेरि भिडियो सबै सामान रेडी गरिसकेर देखाउनेछु। ल साथीहरू, अब चाहिँ फाइनल्ली हाम्रो यो गुन्द्रुक भटमास साँधेको अचार पनि बनिसकेको छ। अनि यस्तो बबाल चटपटे पनि बनिसकेको छ। यहाँ चटपटे खाने हाम्रो बेल्चा जस्तो पन्युले सानोतिनो चम्चीले खान्न, हामी फेरि ठुल्ठुलो चम्चीले खान्छौँ। त्यो चाहिँ घोले मात्र हो।
चटपटे खाऊँ चटपटे।
ए सोल्टी चटपटे बनाउने यहाँ यो सोल्टीले यो चाहिँ हाम्रो यो गुन्द्रुकको अचार चाहिँ यो सोल्टीले ल्याउनु भएको हो नेपालबाट स्पेसल। यो गुन्द्रुकको अचार चाहिँ साथीहरू हामीलाई मासुभन्दा मिठो अचार लाग्छ यो।
चटपटे त
साथीहरूले गुन्द्रुकको अचार चाहिँ मासुभन्दा मिठो अचार हो। अब चाहिँ म बिजी भइसकेँ साथीहरू, खानु पऱ्यो नि त हाम्रो दाइले हेर्दै भन्छ है।
चिनिएन आफूलाई।
ल केही छैन, चिनिनु परेन साथीहरू।
चटपटे खतरा
अब चाहिँ हामी हाम्रो मिसनमा रेडी भइसक्यौँ अब चटपटे भटमास खानालाई।
पिरो खानु हो।
ल साथीहरू, भिडियो हेर्दै गर्नु होला हजुरहरू चाहिँ।
छैन पिरो आउनु छैन।
म चाहिँ भिडियोबाट बिदा हुँदैछु। ल गाइज, बाई बाई।
पिरो छैन।